ॐ श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर्नो वनस्थो यतिर्वा किन्तु प्रोद्यन्निखिल परमानन्द पूर्णामृताब्धे लक्ष्मी भर्तो पदकमलयोर्दास दासानुदास। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामी सबलाई वैकुण्ठ लानुस् भगवान, हामी सबलाई वैकुण्ठ लानुहोस् भगवान। श्री भक्तवत्सल भगवानको जय। आउनुहोस् आदरणीय श्रद्धेय श्रोता भक्त सज्जनवृन्दहरू, मेरा प्यारा प्यारा युट्युबका मित्रहरू, आउनुहोस्। आज यहाँहरूले उत्पत्तिका एकादशी, यहाँहरूले भर्खरै हरिबोधन एकादशीको महात्म्य श्रवण गर्नुभएको छ। अब उत्पत्तिका एकादशी कस्ती रहेकी छिन् र उत्पत्तिका एकादशीको महत्त्व के छ, कसरी उत्पत्ति हुनुभयो एकादशी। हामीले एकादशी त भन्छौँ, ठुली एकादशी भन्छौँ, सानी एकादशी, के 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 भन्छौँ। हुन्छ, एकादशी ठुली र सानी भन्ने हुँदैन, एउटै हो र उस्तै हो। अब एकादशीको महत्त्व के छ, एकादशी भनेको के हो, एकादशी कसरी उत्पत्ति भयो भन्ने विषयमा यहाँहरूले पूर्ण रूपले यो भिडियो हेर्नु होला, यहाँहरूले अवश्य पनि प्राप्त गर्नुहुनेछ महत्त्वपूर्ण जानकारी। अब अघि सत्ययुगमा भएका कथाको, त्यो बखतमा भएको घटनालाई कथा बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। श्री भक्तवत्सल भगवानको जय। अघि सत्ययुगका कुरा है, धेरै पहिलाका कुरा, नैमिषारण्यका क्षेत्रमा 88,000 ऋषिमुनिहरूले दीर्घ सत्र नाम गरेको 1000 वर्ष पछाडि चाहिँ हामी उद्यापन गरौँला भनेर सुरु गर्न लाग्नु भएको। त्यहाँ चाहिँ अनेक प्रकारका त्यो महायज्ञ कस्तो थियो भने समस्त पुराणहरूको वाचन गर्ने। कसले वाचन गर्ने? सुत पौराणिकले। कसलाई त भन्दा नैमिषारण्यमा 88,000 ऋषिमुनिहरूलाई, उहाँहरूलाई श्रवण गराउने। यो खालको यो एउटा सिस्टम बसाल्नु भएको थियो उहाँहरूले। बिहान उठ्ने ऋषिमुनिहरू हो, बिहानको नित्य कैङ्कर्य गर्ने, शौचादि कर्म गर्ने, सन्ध्यावन्दन आदि कर्म गर्ने, पितृतर्पण आदि गर्ने, अनि यज्ञ हवन गर्ने, मन्त्र जप गर्ने, पाठ गर्ने। 12-1 बजेदेखि अनि महत्त्वपूर्ण रसमय यस्ता कथाहरू श्रवण गर्ने। कस्ता कथा त भन्दा विभिन्न विभिन्न यो महात्माहरू हुन्छन्। कस्ता महात्मा? एकादशी महात्मा, माघ महात्मा, सम्पूर्ण महिनाभरिका महात्मा, पुरुषोत्तम महात्म्य, अब उपनिषद आदि सबै उपनिषदहरू अनि पुराणहरू, पुराण, उपपुराण, औपपुराण, यसरी पुराणहरू, सात्विक, राजसी, तामसी सम्पूर्ण पुराणहरू श्रवण गर्ने। अब कोबाट गर्नुहुन्थ्यो त भन्दाखेरि ब्रह्माजीका छोरा रोमहर्षण, रोमहर्षणका छोरा उग्रश्रवा। उग्रश्रवा भनेको चाहिँ यहाँ सुतजी नाम गरिएको छ, उहाँको नाम उग्रश्रवा। अनि उहाँ कस्तो हुनुहुन्थ्यो भने ब्रह्म तेजले युक्त हुनुभएको थियो। एकदम शरीर एकदम धप धप बलेको, ज्ञानले बलेको, मानले बलेको, शानले बलेको, आफ्नो तपस्याले बलेको, अत्यन्त महाभागवत हुनुहुन्थ्यो ब्रह्माजीका छोरा। जब यो एउटा कल्प बितिसकेपछि उहाँको एउटा रौँ खस्थ्यो, त्यही भएको हुनाले उहाँलाई रोमहर्षण भनिएको थियो। रोमहर्षणका छोरा हुनुभएका, अत्यन्त पवित्र, अत्यन्त पावन, त्यस्ता खालका बढी सम्पूर्णलाई पावन गराउने, पवित्र गराउने त्यस्ता खालका व्यक्तित्व हुनुहुन्थ्यो सुतजी। व्यासका शिष्य हुनुहुन्थ्यो। व्यास सम्पूर्ण तत्त्ववेत्ता हुनुहुन्थ्यो र भगवान व्यास भनेको भगवान नारायणकै अवतार हुनुहुन्थ्यो। त्यसै भएर उहाँको जन्म, उहाँको कर्म सम्पूर्ण अद्वितीय छ, अपौरुषेय छ, हामी कसैले सोच्न सक्दैनौँ, त्यस्तो खालको उहाँले व्यवहार गर्नुहुन्थ्यो। अब उहाँहरूको बीचमा सुत पौराणिक कस्तो हुनुहुन्थ्यो भने सम्पूर्ण निलो आकाशमा चन्द्रमा बीचमा रहेर वरिपरि तारागणहरू रहेका चमक चमक चम्किएका बीचमा पूर्णचन्द्र जस्तै एकदम शोभायमान चम्किला त्यस्ता हुनुहुन्थ्यो। त्यसरी बस्नुभएको थियो उच्च आसनमा, सबैले उच्च आसनमा राखेर यसरी व्यवहार गरिरहनुहुन्थ्यो। यो कहिलेदेखि सुरु भएर कहिले अन्त्य भयो भन्ने कुरै हुँदै हुँदैन। हामीले 1000 वर्ष भनेका छौँ। 1000 वर्ष भनेको त त्यस बेलाको 1000 वर्ष, अहिलेको 1000 वर्ष होइन। पहिलाको सत्ययुगको 1000 वर्ष कति कति करोड हुन्छ? अमेरिकाको रुपैयाँ यानि बेलायतको रुपैयाँ नेपालमा कति हुन्छ, यहाँ उहाँको 100 रुपियाँले यहाँ कति हुन्छ? हो, यस्तै खालको गरेर हामीले हिसाब गर्ने हो भने पहिला सत्ययुगको 1000 वर्ष भनेको यो कलियुगको त यस्तो कलि कति कलि सकिन्छ, कति कलि सकिन्छ, यस्तो अचम्मको त्यो दीर्घ सत्र नाम गरेको त्यस्तो महायज्ञ चलिरहेको थियो। त्यो यज्ञमा अब हजुरले अब यहाँले 88,000 ऋषिमुनिहरूको फेरि एउटा तथ्य यस्तो छ, हेर्नुहोस्। 88,000 ऋषिमुनिहरूमध्ये सुत पौराणिक यानि शौनकजी सबैभन्दा जेठा हुनुहुन्थ्यो। जेठाले भनेको सबैले मान्ने, त्यही भएको हुनाले ज्येष्ठ भ्राता पितु सम पनि उहाँहरूले भन्नुभएको, त्यस बेला नै भन्नुभएको। जेठा दाजु त पिता समान हुनुहुन्छ, हाम्रा ब्रह्माजी समान हुनुहुन्छ, त्यसैले उहाँले जे भन्नुहुन्छ हाम्रा लागि भन्नुहुन्छ। उहाँले सम्पूर्ण लोकानाम हितकाम्यया, लोकको हितको लागि बताउनुहुन्छ भने उहाँले जे भन्नुहुन्छ भन्नुहुन्छ, हामी बिचमा केही पनि प्रश्न गर्ने छैनौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यसैले अब उहाँले भन्न लाग्नुभयो, व्यासको मुखारविन्दबाट जब मैले सुनेको कुरा थियो त्यो मैले हजुरलाई यो कुरा बताउँछु भनेर अघि व्यासले बताउनु भएको कुरालाई सुत पौराणिकले अब बताउन लाग्नुभयो। 88,000 ऋषिमुनिहरूका सामु भन्न लाग्नुहुन्छ, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्रीधराय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासदेवाय नमः। ओम। धर्मको जय होस्, अधर्मको नाश होस्, श्री हरये नमः। श्रोता र सावधान भवन्तु भनेर कथा भन्न लाग्नुभयो। अब हामी पनि त्यसै गरी कथा भन्न लागे, यहाँहरूले पनि श्रवण गर्नुहोला भनेर यो अहिले भर्खर यो कहिएको चाहिँ यो भूमिका हो। लक्ष्मीनाथ समारम्भां नाथया मुनमध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। श्री गुरुचरणकमलेभ्यो नमः, मातृपितृचरणकमलेभ्यो नमः, स्वाचार्येभ्यो नमः, पूर्वाचार्येभ्यो नमः। अथ प्रथमोध्याय, एकादशी महात्माको पहिलो अध्याय, मार्ग कृष्ण एकादशी कथा। अथ द्वादश मासेषु एकादश्यो भवन्ति याः अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे एवं षड्विंश संख्याका एकादश्यो भवन्ति तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहितः। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिश्वर हो, हजुरहरूलाई मैले सावधान भएर सुन्नुहोस् है। मैले कथा जति बताउँछु हजुरहरूले हल्ला ठट्टा आँखा यसो कुरा के कसो भनेर आँखा जुदाउन पाइँदैन, ठट्टा गर्न पाइँदैन, ठाउँ छोडेर हिँड्न पाइँदैन, बरु लब्धाहार गर्नु, थोरै थोरै खाना खानु, अनि उठेर बीचमा कथा भङ्ग हुने गरी उठेर हिँड्न पाइने छैन भनेर धेरै नियमहरू राखिसकेपछि त्यस्तै गर्न थाल्नुभयो। त्यही भएर सावधानतया सुन्नु भनेको सावधान भएर सुन्नुपर्छ है, किनभने महत्त्वपूर्ण कुरा सावधानी भएर सुन्नुपर्छ। यस्ता सामान्य गाउँले कुरा, राजनीतिका कुरा, यस्ता अप्ठ्यारा कुरा, कहाँ कहाँ के का कस्ता यस्ता ग्राम्य गीत जस्ता तस्ता हुन्छन्, ती कुरा राम्रोसित सुन्नै पर्दैन। एक कानले सुन्ने अर्को कानले उडाइदिए पनि हुन्छ, सुन्दैन सुने पनि केही पनि फरक पर्दैन। तर यो शुद्ध सात्विक पवित्र आफ्नो आत्माको उद्धार गर्ने, बाँचुन्जेल भुक्ति र मरेपछि मुक्ति प्रदान गर्ने यति महत्त्वपूर्ण यो कथा रहेको छ। यसलाई चाहिँ सावधान भएर सुन्नुहोला। तपाईहरूलाई मैले द्वादश मासको एकादशीको विषयमा म भन्छु। अधिक मासमा जम्मा दुईटा एकादशी हुन्छन्, पद्मिनी र परमानी। अधिक मासमा जम्मा 12-15 दिनमा एउटा एकादशी आउने हुनाले 12 दिनको 12 महिनामा 24वटा एकादशी आउँछिन्। जस्तै पहिलो उत्पन्न मोक्षदा सफला पुत्रदा षट्तिला जया विजया आमलकी पापमोचनी कामदा वरुथिनी मोहिनी।
अपरा निर्जला योगिनी देवशयनी पुत्रदा पवित्र अज परिवर्तिनी इन्दिरा पापाङ्कुशा रमा देवोत्थानी अथवा हरिबोधनी। प्रत्येक प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशी अनि प्रत्येक 2.5 वर्षमा आउने पद्मिनी र परमा पुरुषोत्तम मासमा आउने। त्यसका अब यसका सबै एकादशीका फेरि महत्त्वपूर्ण एकादशीले महत्त्वपूर्ण महत्त्व बोकेर ल्याउनु भएको छ। उहाँका जस्तो नाम बनाएको छ त्यस्तै काम पनि त्यस्तै रहेका छन्। जस्तै पुत्रदा एकादशीको व्रत गर्नाले छोरा अवश्य नै हुन्छ, यसमा फरकै पर्दैन। तर कस्तो गर्नु पर्यो, दशमी, एकादशी र द्वादशी यो 3 दिनको व्रत हुन्छ। त्यही अनुसारले के खाने के नखाने के बोल्ने कस्तो के कसो गर्ने व्यवहार सम्पूर्ण गरेको छ यदि भने छोरा नै हुन्छ। यदि उसका उनीहरूले व्रत गर्न सकेनन् भने अरूले गरिदिएको व्रतले पनि हुन्छ है, तर उसमा चाहिँ विश्वास हुनु पर्यो। अब यो व्रतहरूको उद्यापन गर्न कसैले पनि सक्दैन, यस्तो अचम्म हुन्छ। उद्यापन भन्नाले अन्तिममा गरिने कर्म जे थियो नि, व्रत सकिएपछि गरिने कुरालाई उद्यापन भनिन्छ। त्यो उद्यापन गर्नको लागि कसले गर्ने त भन्दा बाँचुन्जेल गर्ने हो। यो एकादशीको व्रत कहिलेसम्म गर्ने, कहिले एकादशीको व्रत थन्क्याउने भन्छ नि, थन्क्याउने होइन प्रभु, यो एकादशीको व्रत त गरिरहने हो। 15-15 दिनमा एक दिन पेट अन्न रहित, दाल तेल नुन विभिन्न जन्य रहित र पानी अथवा सामान्य फलफुल मात्रै खाएर पेटलाई अलि सफा गरेर वैज्ञानिक दृष्टिकोणले एकादशीको दिन अवश्य व्रत गर्नु। त्यो दिन व्रत गरेको छ भनेदेखि त्यो व्यक्तिलाई सानातिना सामान्यतया रोगहरूले छुँदैनन् भनेर भनिएको छ। त्यसैले सम्पूर्ण रोगहरू निवारण गर्नको लागि चाहिँ यो एकादशीको व्रत अवश्य गर्नुपर्दछ। श्री एकादशी महात्म्यको जय होस्। अब व्रत बसेको दिन के गर्ने भने रक्षाहा अत्यन्त त्यस्ता खालका व्यक्तिहरू चोर छ भने, कसै धर्ममा नरहने त्यस्ता पाखण्डी व्यक्तिहरू छन् भने तिनीहरूसँग नबोल्ने, झुठो पनि बोल्ने फटाहा मान्छे, अनि देउता वेद ब्राह्मणहरूको निन्दा जसले गर्छ भने तिनता नीचहरू व्यक्तिहरूसँग कहिले पनि नबोल्नु, कुराकानी पनि नगर्नु। केही कसो छ भनेर केही सोध्न मन लागेका त्यस्ता कुरा छ भने त्यस्ता व्यक्तिसँग नसोध्नु, बरु काम बिग्रिएर जाओस्, ती मान्छेसँग व्यवहारै नगर्नु। अरू पनि जो खराब आचरण गर्ने भएका त्यस्ता खालका व्यक्तिहरूसँग पनि नबोल्नु। अर्काको धन चोर्ने, देवताको ब्राह्मणको धन हर्ने मानिसहरू पनि नबोल्नु, त्योसँग पनि व्यवहार नगर्नु। त्यस्तालाई देखियो भनेदेखि भगवान सूर्यको दर्शन गरेपछि अनि त्यहाँबाट यसो गर्ने, थोरै न्यास गर्ने, सूर्यको दर्शन गरेर आफूले न्यास गरेर पवित्र रहने हो यस्तो। त्यसैले अनि यस्तो बेलामा पनि एकादशीको व्रतको दिन आफ्ना गृहिणीसँग सहवास नगर्नु। व्रत बसेको व्यक्तिले भगवानको भजन कीर्तन गर्नु, शास्त्रको लहर आहा कस्तो रमाइलो हो भन्दै दिन बिताउनु, रात्रि जागरण गर्नु भक्तियुक्तले। अनि ब्राह्मणहरूलाई केही दान दक्षिणा गरेर क्षमा याचना गरेर हे प्रभु मैले यति नै गर्न सकेँ भनेर त्यस्तो गर्नु। फेरि एकादशीको के हुन्छ भने यथा रक्त तथा कृष्ण उभयो सदृशम पय। गाई रातो गाई छन् हाम्रो त घरमा, कालो गाई छन् हाम्रो, माली गाई छन् हैन, हाम्रो त ध्वासे गाई छन्, हाम्रो सेती गाई छन्, जे भने पनि दुध आउने चाहिँ त्यही सेतै हो। विकल्पमा कोही कोहीले कालो दुध पनि दिन्छन् रे भनेर यहाँ धेरै हल्ला हामीले सुनेका थियौँ पोहोर परार, तर त्यो हल्ला अहिले हराइसकेको छ। कालो दुध आयो, खाए कुनै पनि फरक परेन, केही पनि रोग लागेन। हो त्यस्तो पनि हुन्छ, तर ती कुरा हामीले अहिले कुरा नगरौँ, किनभने त्यो विकल्पमा त जे पनि हुन्छ, विकल्प नहुइन्जेलका कुराहरू हुन्। अब राजन युधिष्ठिरलाई यानि युधिष्ठिर आदि गरेका पाण्डवहरूलाई भगवान कृष्णले बताउनु भएका कुरालाई सुत पौराणिकले आज नैमिषारण्यका क्षेत्रमा बताउँदै हुनुहुन्छ। अब व्रतको कथा, यो एकादशीको कथा कसरी सुरु भयो भन्ने विषयमा यहाँहरूलाई अब जानकारी गराउँदछु। सुत उवाच एवं प्रेत्य पुरा विप्रः श्रीकृष्णेन परं व्रतं कथितं तत्प्रयत्नेन यः कुर्याद् भुवि मानवः तत्पुण्यस्य प्रभावेण प्राप्त पुण्यफलाधिकं भुक्ता भोगानके कास्तु विष्णुलोकं प्रयाति सः। अर्जुन उवाच उपवासस्य नक्तस्य तथैव याचितस्य भोः किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। श्रीकृष्ण भगवान भन्नुहुन्छ। कथा प्रारम्भ नैमिषारण्यका क्षेत्रमा 88,000 ऋषिमुनिहरूका अगाडि बताउनु भएको कथा। अब के गर्दा कसो गर्दा के कसो हुन्छ भन्ने विषयमा सबै जानकारी यहाँहरूलाई बताइसकिएको छ। अब अघि कुनै कालमा मुरु नाम गरेको दैत्य रहेछ। अत्यन्त अद्भुत पुराकृतैके पार्थ मुरु नाम हि दानवः अत्यद्भुत महारौद्र सर्वदेव इन्द्रः इन्द्रो विनिर्जितस्तेन हत्युग्रेण च पाण्डवः इन्द्रेण कथितः सर्गो वृत्तान्तः शङ्कराय वै सर्वलोकपरिभ्रष्टः विचरामो महीतले उपायं ब्रूहि मे देव त्रिदशानां तु का गतिः। ईश्वरुवाच देवराजसुरश्रेष्ठ यत्रास्ति गरुडध्वजः शरण्यश्च जगन्नाथः परित्राणपरायणः तत्र गच्छामहे सर्वे न स कार्यं विधास्यते। एतस्य वचनं श्रुत्वा देवराजो महामनः। ओहो, भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन, उहिले सत्ययुगमा अत्यन्त अद्भुत ज्यादै डरलाग्दो सारा देवताहरूमा हाहाकार मचाउने मुरु नाम गरेको दानव थियो। पाण्डव, हे पाण्डव, एउटैलाई पाण्डव भनेर उहाँले सम्बोधन गर्नुहुन्छ, हे पाण्डव। त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई पनि जितिलियो। इन्द्रको सारा वृत्तान्त शङ्करलाई भन्नुभयो, हे प्रभु, हामी यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भड्किरहेका छौँ। हे भगवान, मलाई उपकार बताई बक्सियोस्, नत्र यी देवताहरूको के गति हुने हो। आफू अलि इन्द्र भएर रहेको आफ्नै बिचल्नी भइसक्यो, अब अरू देवताहरूको के हुने होला। तब शिवजी भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ, हे देवराज इन्द्र, शरणमा आएकाहरूको लागि रक्षा गर्नेवाला, जगतका स्वामी, सदा सर्वदा रक्षा गर्न तम तयार रहने गरुडध्वज भगवान जहाँ हुनुहुन्छ उहाँ जहाँ म पनि जान्छु, सबै गएर यो सम्पूर्ण बेली विस्तार गरौँ। उहाँले यो सम्पूर्ण कार्यहरूको समाधान गरिदिनुहुन्छ। पुरस्कृत्य महादेवं सगणं समरुद्गण यत्र देवो जगन्नाथ प्रसुप्तो हि जनार्दन। पुरस्कृत्य, पुरस्कृत्य भनेको के भने पुरस्कार। पुरस्कार के त भन्दा हौसला। हौसला के त भन्दा ओहो यहाँ जाउँ न, यसो गरौँ न भनेर जब उहाँले उहाँको पुरस्कार गराइदिनु भयो, यति गराइदिएपछि महादेवं सगणम समरुद्गणम, हैन, सम्पूर्ण मरुद्गणहरू देवताहरू जहाँ जगन्नाथ भगवान सुतिरहनु भएको थियो, जलमध्ये प्रसुतम तो दृष्ट्वा देवं जगतपतिं, क्षीरसागरमा शयन गर्नुभएको परमात्मा श्रीहरि भगवानलाई कृताञ्जलि पुटो भूत्वा रुद्र स्तोत्रमुदीरयत। हातले अञ्जली बाँधेर रुद्र शिवजीले यस्तो भन्न लाग्नुभयो, ओम नमस्तो देवदेवाय देवदेवे सुबन्धित दैत्यारे पुण्डरीकाक्ष त्राहिनो मधुसूदन दैत्याभिदयमे देवा मया सह समागताः शरणं त्वं जगन्नाथ त्वं कर्ता त्वं च कारकः त्वं माता सर्वलोकानां त्वमेव जगतः पिता त्वं स्थिति त्वं तपतपतेस्त तिस्त्वं त्वं च संहारकारकः त्वं स्थितिस्त्वं तत्पतेस् त्वं च संहारकारकः। ओहो प्रभु, हजुर सम्पूर्ण देवदेवता, सम्पूर्ण देवताका पनि देवता हुनुहुन्छ, सबै देवी देवताहरूले पूजित हुनुहुन्छ, दैत्यहरूका शत्रु हुनुहुन्छ। हे पुण्डरीकाक्ष भगवान, हामीलाई रक्षा गर्नुहोस्, हामी साह्रै डराइरहेका छौँ। हे प्रभु हजुर तपाईँ नै देवताका सहायक हुनुहुन्छ, तपाईँ नै उनीहरूलाई शान्ति दिनेवाला हुनुहुन्छ, तपाईँ नै पृथ्वी हुनुहुन्छ, आकाश समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ, तपाईँ नै शिव हुनुहुन्छ, तपाईँ नै स्वयं ब्रह्म हुनुहुन्छ र तिनै लोकलाई पालन संहार सृष्टि स्थिति पालन पनि हजुरले गर्नुहुन्छ। हजुर सूर्य हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, मरुदगण हुनुहुन्छ, सम्पूर्ण अग्नि देवता हजुर नै हुनुहुन्छ, हवन गरिने वस्तु पनि हजुर नै हुनुहुन्छ, चरु चरु पनि हजुर नै हुनुहुन्छ, अग्नि पनि हजुर हुनुहुन्छ, सम्पूर्ण आगोमा राख्ने सम्पूर्ण पुरोडास हजुर नै हुनुहुन्छ। तन्त्र मन्त्र रीति जप यजमान पनि यज्ञ पनि, यज्ञकर्ता पनि हजुर नै हुनुहुन्छ, फल दिने पनि हुनुहुन्छ, फल भोक्ता पनि हजुर नै हुनुहुन्छ। तपाईँ नै ईश्वर हुनुहुन्छ, देवताका पनि देवता हुनुहुन्छ। हे शरणमा आएकाहरूलाई प्यारो गर्ने, शरणमा आएकालाई रक्षा गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाईँ बिना कुनै पनि वस्तु छैन। त्राहि त्राहि महायोगिन भीतानां शरणं भयं दानवैर्निर्जिता देव स्वर्गभ्रष्ट कृत विभो। हे प्रभु, हे महायोगी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। त्राहि माम, त्राहि माम, त्राहि माम। हे प्रभु, डरले हामी थरथर भएर कामेर यत्र तत्र हिँडिरहेका छौँ। हामीलाई कुनै आनन्द छैन, शान्ति छैन मनमा। हे प्रभु, हामी दानवहरूद्वारा जितिएका देवताहरू स्वर्गबाट भ्रष्ट भएका छौँ, यत्र तत्र घुमिरहेका छौँ। हे जगन्नाथ, आफ्नो स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। भगवान भन्नुहुन्छ, जसले देवताहरूलाई जित्यो त्यस्तो महामय अर्थात् मायामय त्यो को दैत्य हो, त्यो कहाँ रहन्छ, त्यसको नाम के हो, त्यो कति बलियो छ, त्यसको सहायक को छ यो? हे इन्द्र, यो सबै कुरा भन, नडराऊ। तब इन्द्रजी भन्नुहुन्छ, हे देवताका पनि देवता भक्तहरूलाई अनुग्रह गर्ने हे भगवान, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि अत्यन्त उग्र डरलाग्दो देवताहरूलाई पनि कत्तल पार्ने खालको नाडीजङ नाम भएको एउटा प्रख्यात ठुलो भयङ्कर दानव थियो। त्यो नाडीजङको छोरा अति प्रसिद्ध मुरु नाम गरेको एउटा ठुलो असुर छ, उसको चन्द्रावती नामको ठुलो नगरी छ। त्यसै नगरीमा बसेर अति बलियो, त्यसले देवताहरूलाई पुरै हुटहुटी मचाएर स्वर्गबाट निकालेर स्वर्गलाई त आफ्नो वशमा पारिसकेको छ। हे प्रभु, अग्नि, इन्द्र, यम, वायु, ईश, सोम, निऋति, वरुण यी सबैको स्थानमा ऊ आफै बसेको छ। त्यो मायावी छ, आफै सूर्य बनेर ताप प्रकाश गरिएको छ, चन्द्रमा पनि उही बन्छ, मेघ बनेको छ, सारा देवता पनि ऊ आफै बनेको छ। त्यसकारण हे विष्णु, हे परमात्मा, हे परमेश्वर, हे भगवान, त्यस दानवलाई मारिदिनुहोस्, त्यस देवताहरूको जय गरिदिनु पर्यो। यस्तो वचन सुनेपछि जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, त्यो त्यस्तो बलियो छ है, त्यसलाई म खतम पारिदिन्छु, पिर नमान। हे महाबली देवताहरू हो, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नगरीमा जाओ। त्यहाँ भगवान विष्णुले यस्तो भनेका सबै देवताहरू भगवान विष्णुलाई नै अगाडि लाएर चन्द्रावतीतिर प्रस्थान गरे। त्यो उनीहरू चाहिँ दूत बनेर पहिला गए, परमात्मा जानुभयो। अब त भगवान विष्णुलाई अगाडि बढाएर उनीहरू जाँदै गरे। नाना प्रकारका शस्त्र अस्त्रले सुसज्जित हजारौं हजारौं दानवहरूका साथ गर्जँदै आएको त्यो दैत्यराजलाई देवताहरूले देखे। देख्ने बित्तिकै सबै देवताहरू त्राहिमाम त्राहिमाम प्रभु, के गर्ने अब लौ न नि भनेर आत्तिएका छन्। अत्यन्त बलिया असुरहरूले ठोकिएका ती देवताहरू जो सङ्ग्राम कना छाडेर दसैँ दिशातिर टाप कसे कुलेलम ठोके भागे यत्र तत्र, ज्यान त जोगाउनु पर्यो नि हो, त्यसरी भागे। अत्यन्त बलिया असुरहरू देखेपछि ऋषिकेश परमात्मा भगवानलाई त्यस सङ्ग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू पो हातमा लिएर अत्यन्त क्रोधी दानवहरूले भगवान विष्णुमाथि आक्रमण गर्न थाल्यो। अनि आक्रमणकारी दानवहरूलाई देखेर शङ्खचक्र गदा हातमा लिने भगवान विष्णुलाई सर्पको विष जस्ता विशाल बाणहरूले सबैको शरीरमा धसाइदिनु भयो। सबै ती राक्षसका सामान्यतया राक्षसहरू कता भागेका छन्, भताभत भएका छन्, पोलेका छन्, भागा भाग भयो नि त्यहाँ कति मरे। मुर नाम गरेको दानव युद्धभूमिमा रहेर अविच्छिन्न रूपमा लडिरहेको छ, त कन्टिन्यू लडिरहेको छ, बारम्बार लडिरहेको छ। त्यस उप ऋषिकेश भगवान जो हतियार छोडेर ती उहाँले जति हतियार छोड्नुहुन्थ्यो नि त्यो हतियारहरू त उहाँ पुगेपछि त लुरुक्क परेर मुर्झाएको फुल जस्तो उसको शरीरमा त फुत्त लाग्थ्यो, के पनि हुँदैन। ओहो लौ अचम्म भो, शस्त्र अस्त्रहरूले छिया छिया पार्दा पनि भगवान विष्णुलाई जित्न सकेन त। तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती खेल्न भनेर पो आयो त। 1000 वर्षसम्म बाहु युद्ध कुस्ता कुस्ती मुक्का मुक्की गर्यो। त्यस युद्धले थाकेका परमात्मा सुत्नको लागि त्यसै गुफामा पस्नुभयो।
अत्यन्त गाह्रो पर्यो। बद्रिकाश्रममा एउटा गुफा, त्यही गुफामा भगवान सुत्नुभयो। अनि त्यहाँ हैमावती नामको अत्यन्त राम्रो गुफा थियो क्या, त्यही गुफामा उहाँ सुत्नुभयो परमात्मा श्रीहरि। हे अर्जुन, त्यो गुफा 48 कोषको फराकिलो थियो, उसको एउटै ढोका थियो, त्यसदेखि डर आएको हो। म त्यसैमा सुतेँ, यो पक्कै कुरा हो, तिमीले पिर नमान। म भनेर भन्नुभएको छ भगवान् कृष्णले। सत्ययुगको कुरा यहाँ कलियुगमा द्वापर युगमा बताइरहनु भएको छ। श्री भक्तवत्सल भगवानको जय होस्। महायुद्धेन तेनैव शान्तोऽहं पाण्डुनन्दन दानव पृष्ठतो लग्न प्रविवेश सतां गुहां प्रसुप्तं मां तदा दृष्टा चिन्तय दानवो हृदय हरिमे नमः निशेहं दानवानं क्षमावहं एतं सुधर्मतेस्तस्य व्यवसायं व्यवस्यतः समुद्भूता ममाङ्गेभ्यः कन्यका च महाप्रभा। हे अर्जुन, म त्यसै भयङ्कर बाहुयुद्धले परास्त भएर थाकेको थिएँ, पछि पछि लागेर लगाउँदै आएको त्यो दानव पनि त्यसै गुफामा पसिहाल्यो। त्यहाँपछि त मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारिदिन्छु भनेर आँटिहाल्यो। अब मलाई यस्तो त्यहाँ दुर्बुद्धिले त्यस्तो उपाय सोच्दै थियो। म ढलिरहेको थिएँ, मेरो शरीरबाट मेरो अङ्गबाट एक अत्यन्त प्रभावशाली एउटा यस्तो महान कन्या उत्पत्ति हुने भइन्, तेजस्विनी कन्या उत्पन्न भएर दिव्य अस्त्र शस्त्र धारण गरेकी ती देवी त्यससित युद्ध गर्नको लागि एकदम तयार भइन्। हे अर्जुन, हे दानवेन्द्र, त्यो क्रोधले गर्दा उनीलाई त्यस स्त्रीले आइज लड्न भनेर हाँक देखिसकेपछि उसले त त्यो देवीलाई त काला रात्रि जस्तो देखेछ। ए यहाँ आइज, लड्न आइज युद्धमा भनेर उसले बोलाइसकेपछि हे अर्जुन, त्यो दानवेन्द्र त्यसले भनिसकेपछि दानवका साथमा लड्न लाग्नुभयो। त्यसका साथै तिनी लगातार लडेको लडै गरिन् मेरो शरीरबाट उत्पन्न भएकी कन्याले। त्यस्तै तिनीलाई देखेर त्यो दानव आश्चर्यचकित भएछ। ल होइन, यो कसरी यस्तो हुन्छ हो, यो कत्रा कत्रा कस्ता कस्ता व्यक्तिलाई त मैले परास्त गरेको छु, यस्तै सामान्य कन्यालाई आज मैले परास्त गर्न सकिनँ। शेष भयर्धित दिन पातालं विवेशुर्द्विषः ततः समुत्थितो देव पुरो दृष्ट्वा सुरमहतम्। त्यो मुरलाई त त्यो मुर नाम गरेको दैत्यलाई वज्र प्रहार गर्ने वाले उग्र डर लाग्दै स्त्री कसद्वारा बनाई अर्थात् उत्पन्न गरी ऊ त दङ पर्यो, देख्दै अचम्म भइसक्यो। तब उनलाई एकदम शस्त्र अस्त्रहरूले उनलाई काटकुट पारिसकेपछि एकैछिनमा त्यो बलियो दानवलाई बिना रथको पारिदिन्। त्यसलाई के पनि गर्न मुक्याउन बडो बेगले दौड्दै आएको उसलाई ती देवीले उसको छातीमा एक लात हानेर ब्लङ्ग लडाइदिन्। फेरि उठेर आयो कन्यालाई मार्ने चेष्टाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै उसको शिर काटिदिन्। एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिन्। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। मुर मरेपछि बाँकी रहेका शत्रु दानवहरू डरले थरथर काँप्दै दुखी भएर पाताल पसे। मल्ल बधारण न्याय चलेको छ है यहाँ। मल्ल बधारण न्याय, ठुलो व्यक्तिलाई मार्नु छ भने त्यसैलाई गएर आक्रमण गर्न थालिसकेपछि अरू भागाभाग आफै हुन्छन्, ती साना काँचो कुचो ती पछि लाग्ने हरुवा चरुवा भरुवालाई केही पनि गर्नु पर्दैन, उनीहरू आफै भाग्छन्। त्यसका आडले बसेका तेर्नै खत्तम भइगयो, अब किन बस्नु त्यहाँ। रणभूमि त्यागेर सबै भयभीत भएर भागे, हात जोडेर नुहेर। अनि मोर मरेपछि बाँकी शत्रु दानवहरू भागिहाले, पातालतिर कता पसे कता गए भागाभाग। अनि त्यहाँबाट पछि जागे, अनि म जागेँ अथवा त्यहाँ भगवान जाग्नुभयो। अगाडि मरेको असुरलाई देखेर अनि हात जोडेर नुहेर अगाडि उभिएकी ती कन्यालाई पनि देखेँ। तब आश्चर्यचकित चेहरा भएका जगतका पति भगवान विष्णु त्यति बेला बोल्नुभयो। म बोलेँ, कसले यो अद्भुत दानवलाई सङ्ग्राममा मार्यो? यसले मलाई जसले मलाई मार्यो अथवा उसले सारा गन्धर्व सहित इन्द्र सहित देवगण नागहरू लोकपाल सहित देवताहरूलाई सजिलैसित जितेको थियो, जसले मलाई हरायो, हरुवा भएर डराएको सधैँ म यस गुफामा सुतेको थिएँ। कन्याले भनिन्, हे प्रभु, तपाईँकै शरीरबाट तपाईँकै अंशबाट उत्पन्न भएकी म यस दैत्यलाई मैले मारेको हुँ। किनभने कि हे जगतपति, यो बलियो र अत्यन्त दुष्ट थियो, हजुरले सामान्य मान्नुभयो। हे हरि, तपाईँलाई सुतेको देखेर यसले हजुरलाई मार्नै तम्सेको थियो। तिनै लोकलाई थर्कायमान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवान्ले भन्नुभयो, हे अनाघे, हे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकीले म सन्तुष्ट र प्रसन्न छु। अब देवताहरू रमाए, प्रसन्न भई सर्वत्र आनन्द छायो। देवताहरूका लागि तिमीले जो जो गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द ढुक्क भयो है नि त। अब आनन्दले आफ्नो व्यवहार गर्न पाए। हे अनाघे धर्मात्मा, यस कामले म प्रसन्न छु, तिमीलाई वर दिनेछु। हे राम्रो चरित्रवाली, तिमीले जो यो वर माग, जुन वर देवताहरूलाई पनि मैले पाउन कठिन, मैले तिनीहरूलाई पनि दिन कठिन छ, त्यो वर तिमीलाई म दिन्छु, यसमा सन्देह नमान। कन्याले भनिन्, हे भगवान, मैले के वर माग्नु र हजुरकै शरीरबाट हजुरकै अङ्गबाट निस्केकी म शक्ति हुँ। मेरा उप हजुर प्रसन्न हुनुहुन्छ भने यदि मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस् जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सकौँ। कस्तो बीचबाट उहाँले यस्तो महान वरदान माग्नुभयो, जसले एकादशीको व्रत गर्छ भने त्यसलाई म पुण्यवान बनाइदिन सकौँ भनेर उहाँले वरदान माग्नुभयो। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा रात्रि मात्र खानेलाई हुन्छ। जो दिनमा एकपल्ट खान्छ त्यसलाई नग्द भोजीको आधा फल मिल्छ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ भने त्यो जन मरेपछि वैष्णवलोकमा गएर करोडौँ करोड वर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुखभोग भोग्दै रहन पाओस्। हे भगवान, हजुरका कृपाले मलाई यही वर प्राप्त होस्। हे राजन, हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्रै खाएर खाने चाहिँ फलफुल है, एकादशीको दिन के खानु के नखानु भन्ने कुराहरू पनि रहेका छन्। हो, त्यही कुराका त्यही नीति नियम विधानभित्र रहेर बसेर त्यो परिधिभित्र रहेर नै गर्नुपर्ने व्रतका कुरा हुन्। हे कल्याणी, भगवान भन्नुहुन्छ यस्ता यसरी नियमपूर्वक विधिपूर्वक व्रत गर्नेहरूलाई वैभव धन र अन्तिममा मोक्ष पनि दिनुहोस् भनेर भगवानले भनेपछि देवीले भनिसकेपछि भगवानले भन्नुहुन्छ, हे कल्याणी, सबैको भलो चाहनेवाली, जो तिमीले भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरा भक्त छन् नि ती मनुष्यहरू पनि तिम्रै भक्त हुन्। यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्त्यमा मेरो समीपमा गएर पस्न पाउँछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसकारण एकादशी नै तिम्रो नाम पनि हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। आज एकादशी परेको हुनाले आज एकादशीकै दिन आज यो लडाइँ भयो, म सुतेँ, तिमीले मारिदियौ, त्यसैले तिमी महान भयौ, तिम्रो नाउँ पनि एकादशी नै रह्यो। अब उहाँले भन्नुहुन्छ एकादशीको दिनमा जसले हजुरको व्रत गर्छ, एकादशी व्रत बस्दछ भने त्यसलाई मैले विभिन्न पुण्य प्रदान गर्न सकौँ भनेर फेरि उताबाट भन्नुहुन्छ। जसरी भए पनि एकादशीको दिनमा उत्पत्ति हुनुभयो, एकादशीको जसले व्रत गर्छ त्यसलाई म एकादशीको पुण्य प्रभाव मैले दिन सकौँ भनेर, अनि जसले तिम्रो व्रत गर्नेछ त्यो मेरै व्रत हो, अथवा मेरो व्रत जसले गर्दछ त्यो तिम्रै हो। अन्तिममा संसारमा बाँचुन्जेल भुक्ति र मरेपछि मुक्ति प्रदान गर्ने यस्तो महत्त्वपूर्ण एकादशी यस्तो रहेको छ भनेर भगवान नारायणले बताउँदै हुनुहुन्छ। जो मनुष्यहरू एकादशीमा उपवास व्रत बस्दछन् ती जनहरू जहाँ गरुडध्वज भगवान रहनुहुन्छ त्यो परम स्थान धाम, त्यो त्रिपाद विभूति वैकुण्ठमा जान पाउँदछन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो भगवान विष्णुको भक्तिमा रत रहन्छन्। अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्, अश्वमेघ यज्ञ गर्दा जो पुण्य मिल्छ त्यो पुण्य महात्म्य पढ्नेले पनि प्राप्त गर्दछ र त्यो सुन्नेले पनि उत्तिकै प्राप्त गर्दछ। हे पुण्डरीकाक्ष, आज म एकादशीको दिन परेको छ, आज म खानेकुरा केही पनि खान्न, पिउने कुरा चाहिँ खान्छु बरु भनेर जल मात्र पिएर व्रत गर्दछन् भने तिनीहरूलाई सम्पूर्ण तिनै लोकमा जति ऐश्वर्य प्रदान भएको छ तिनै लोकमा त्यस्ता ऐश्वर्य म पनि तिनलाई दिनेछु हे पुण्डरीकाक्ष भनेर एकादशी महात्माले नि भन्नुहुन्छ, एकादशीले नि भन्नुहुन्छ, भगवान नारायणले पनि भन्नुहुन्छ। व्रतको बीचमा प्यास लाग्यो भने उपवासको पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जलकन ओम नमो भगवते वासुदेवाय 3 पल्ट जपिएको यो अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु, फुक्नु र अनि मात्रै त्यसलाई पिउनु पर्दछ। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु हुँदैन, अर्काको अन्न खानु हुँदैन, बार बार खानु हुँदैन, स्त्री प्रसङ्ग गर्नु हुँदैन, मह खानु हुँदैन, काँसको भाँडामा नखानु, आमिष मासुजन्य कुरा नखानु, तेल नघस्नु, यी 8 कुरा त्याग्नुपर्छ। व्रत बसेको दिन सधैँ बोल्ने निषेध गरिएका चाण्डाल आदि जँड्याहरूसँग बोल्नु पर्यो भनेर बोलियो भने तुरुन्तै तुलसीको पत्र खानु अथवा सूर्यको व्रत गर्नु, सामान्य करन्यास गर्नु अनि व्रतको पारायणमा अमलाको फल खाएर पनि शुद्ध होइन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा अरुणोदय नभएसम्म दान होम सहित स्नान पूजा पाठ आदि कार्य गर्नुपर्दछ। यदि केही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारण कसरी गर्ने भन्दा पानी पिएर मात्रै पारण गरे पनि हुन्छ, अर्कोपल्ट पनि खाने दोष छैन। पानी चाहिँ दोस्रो तेस्रो पटक पनि खायो भने त्यसमा दोष छैन। जो विष्णु परायण मनुष्य विष्णु भक्तका मुखारविन्दबाट निस्केको कल्याणकारी भगवान विष्णुको कथा सुन्दछ, रात दिन सुन्दछ भने त्यो मनुष्य करोडौं कल्पसम्म भगवान विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछ। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछ भने त्यसको ब्रह्म हत्या आदि गरिएका महापाप पनि सखाप हुन्छन्। यसबारेमा कुनै संशय छैन। भगवान यसमा कुनै संशय छैन। ब्रह्महत्या आदि गरेका महापापहरू पनि सखाप गर्ने यसमा कुनै संशय छैन, किनकि वैष्णव धर्मको सनातन समान सनातन नामको कुनै व्रत धर्म छँदै छैन। जो भगवान विष्णुको व्रत गर्दछ भने उसलाई वैष्णव भनिन्छ। त्यस्ता वैष्णव धर्म सम्पूर्ण धरतीमा रहेका व्यक्तित्वहरू सबै हिन्दू व्यक्तित्व, जसले हिउँबाट झरेकी नदीको पानी खाएका छन् भने त्यसलाई हिन्दू भनिन्छ। जसले आमाको दुध खाएको छ भने त्यो व्यक्तिलाई हिन्दू भनिन्छ। त्यो व्यक्तिहरू सम्पूर्ण संसारमा दुधै दुध रहेको छ, त्यही दुध जसले खाएको छ भने त्यो व्यक्तिलाई हिन्दू भनिन्छ है। यसको अर्थ धेरै छ। त्यसैले हिन्दू धर्मै थिएन, के के थिएन, होइन यो भनेर कति गुरुहरू कुर्लिनुहुन्छ, अचम्म लाग्छ। त्यस्तो भन्नु हुँदैन। हिन्दू भनेको के हो भन्ने कुरामा जसले हिंसा गर्दैन त्यसलाई हिन्दू भनेर सजिलोसँग भन्ने भइहाल्यो नि। भगवान नारायणका धर्म, जसले भगवान विष्णुको धर्म पालन गरेको छ त्यो व्यक्तिलाई हिन्दू भनिन्छ। जसले हिन्दू भन्ने बित्तिकै जसले अभक्ष्य कुराहरू खाँदैन र भगवान गाई, शालिग्राम, तुलसी, ब्राह्मण र भगवान नारायण यी पाँचैन देवताको पूजा गर्दछ, गङ्गाको स्नान गर्दछ, पूजा गर्दछ, तुलसीको पूजा आराधना, स्नान, सन्ध्या वन्दन आदि कर्म र श्राद्ध हवन आदि कर्महरू गर्दछन्, देव कार्य पितृ कार्य गर्दछन् भने यी व्यक्तिहरूलाई हिन्दू धर्मवाला व्यक्ति भनिन्छ। आर्य संस्कृतिका हिन्दू धर्महरू धर्मावलम्बी भनिन्छ। ल, यसमा कुनै शङ्का छैन है भन्दै आजको यो उत्पन्न नाम गरेको एकादशी यहाँहरूलाई कस्तो लाग्यो? धेरै राम्रो लागेको छ भने।